छोरी तिमी मेरी छोरी।
आज सबै खोल्नुपर्छ? यसरी हुन्छ?
अनि कसरी हुन्छ त? भयो नि त भयो। अबदेखि कमाएको पैसा सबै आमा बाउलाई दिनु भयो, मलाई चाहिँदैन।
कुरो चाहिन्छ र चाहिँदैन कुरो होइन के? यस्तो अप्ठ्यारो बेलामा आमा हस्पिटल छन्, अपरेसन गरेन भनेदेखि आमा के हो थाहै छैन, मर्ने हो कि बाँच्ने हो थाहा छैन। कम्तीमा भएपछि नभए पनि यस्तो घरमा परेको बेलामा त टार्नु पर्दैन।
कान्छी बुढी बिहे गर्नुपर्ने, छोरा पाउनु पर्ने, अनि भिरपाखा हेरेर हुन्छ?
त्यसो भए तिमीलाई सिभिलमा घर किनिदिनु पर्यो।
थाहा रहेछ त, अनि किन सोध्नु भयो?
थाहा भएर।
के गर्नुभएको भाउजू यो तपाईँले? हातले सिरानी दिन सक्नुहुन्न? अलि आमाको बुलाकी झरेको भए?
अनि हातले त दिएको त, खुट्टाले फालिदिएको हो र?
कस्तो म्यान नभएको मान्छे कि बिरामी हुनुहुन्छ आमा भनेको थाहा छ नि तपाईँले?
भयो भयो छोरी, चुप लाग भन्दै।
के गर्ने, यो सबै छोराले टाउकोमा टेकाएर यस्तो गरेको।
हो आमा, दाइकै कारणले हो के यस्तो? तपाईँ किन मर्ने आमा? मऱ्यो भने त्यही मर्छ नि।
भनेको लाटी भन्न थालेको।
घर पक्का, बुढी मान्छेको घर पक्का, बुट्टी फालेर हुन्छ हुन्छ।
ए मसँग बिहे गर्ने पैसा छ त?
बरु त्यतिखेरै घोक्रो निचेर मार्नु पर्ने रहेछ होइन?
घोक्रो निचेर मार्नु पर्नेलाई मार्दैनौ, अहिले छोरा र बुहारीको कुरा गर्छौ। यो सबै भएको त्यो सौताको छोरीको गराले हो। ऐजहरूको गाँठो जस्तो चुडेर फाल्दै भनेको मान्दैनौ।
हो र त्यहाँ त्यत्रो ठुलोलाई के को त्यो काम गरिरहनु पर्यो? विश्वासको कुरा हो नि त।
यसरी कसरी विश्वास गर्नु? भोलि तपाईँको छोरा तपाईँसँग गयो भने के गर्ने?
आउँदैन आउँदैन, त्यो कति बाहिर बस्ने बानी भइसक्यो के त्यसलाई। पहिले पार्टीमा गएको त्यो 10 वर्ष त आउँदैन।
मैले त केही कुरा सुनेको थिएँ।
के कुरा सुन्नुभयो त दिदी?
रतन दाईको छोरा तपाईँहरूलाई दिन लगाएको हो, त्यही सुनेको थिएँ मैले।
किन र दिदी, तपाईँहरूको पनि छोरा छैन, पाल्ने हो र?
अङ्कल नभन्नु न मैया, साँच्चै मैया मलाई अङ्कल सङ्कल भन्ने मन पर्दैन क्या।
अनि साथीको बाबालाई अङ्कल नभनेर के भन्नु त अङ्कल?
तँलाई सम्झाउनु बोलाएको।
भन्नु न त, के भन्नु लाग्छ तपाईँ?
भन्नु त आफ्नै बहिनी भए पो बुझ्छिस्, बुझे पनि नबुझे जस्तो गर्छस्।
अनि मेरो अपरेसन गर्दा तैँले पैसा हाले होइन रे त?
हो के आमा, त्यो पैसा मैले नि हाले हो के? त्यो भाउजूको कुरा पताउनु छ हजुरले?
हार्छु भनेर को उठ्या हुन्छ हजुर? अनि जित्छु भन्ने ग्यारेन्टी पनि के हुन्छ र?
त्यसो भए तिनीहरूले चुनाव हार्यो भने त मेरो पैसा डुब्यो होइन त?
हजुर व्यापारी मान्छे, चुनाव हारे पनि फाइदा जिते पनि फाइदा, कसरी घाटा खानुहुन्छ?
कसरी?
चुनाव पछाडि बजारको भाउ वात्तै बढ्छ, थामी साध्यै हुँदैन। पहिला पहिला चाउचाउ झन्डै एक पाउ हुन्थ्यो, अहिले हावा मात्रै हुन्छ। मन्जनको प्याकेट यत्रो हुन्थ्यो, अहिले बुढी औँलो जत्रो पाइन्छ। भनेपछि अनि त्यो व्यापारीले घाटा खायो त?
त्यसो भए त ठिकै छ।
कि उतै केटासँग लठाएर बसिरहेको होली, घर यत्रो फोहोर छ।
के भयो भाउजू? म बढारिहाल्थेँ नि भाउजू।
बढाइहाल्छ नि, पानी ल्याउनु त यत्रो बेर लाग्छ।
के गर्नु भाउजू, आज शनिबार, पँधेराभरि नुहाउने र लुगा धुने मान्छे थिए, कुर्दा कुर्दा पालो आएकै होइन।
के आउँथ्यो त पालो? गाउँभरिका केटाहरू नुहाउन आएको थियो होला नि, गफ गरेर भ्याएन होला।
के भने भाउजू, म त्यस्तो छु र आफ्नो घरको इज्जतको बारेमा मलाई ख्याल छैन र? यहाँ आमालाई औषधि खुवाउन ढिला भइसक्यो, बाले खुवाए कि खुवाएनन्, हुन त दिदी पनि थिए, दाइलाई पनि भनेर गएको थिएँ। तपाईँले खाँदा भए नि हुन्थ्यो भाउजू, आमाको सिरानमुनि औषधि थियो।
मैले कसैको आमालाई औषधि खुवाउने ठेका लिएको छैन, आफै खुवाइ भइहाल्यो नि।
आमा त तपाईँको पनि हो नि भाउजू, सासू भने आमा समान होइन र?
ओहो हो, सौतिनी छोरीको यत्रो फुर्ती यही घरको लागि होइन? मलाई सिकाउनु पर्दैन, मेरो जन्मदिने आमा हो र।
तपाईँको यो जन्म घर नभए नि कर्म घर त हो नि भाउजू। त्यहाँमाथि यो घरको लागि भन्नुभयो, न मैले बिहा गरेको छु, न छोराछोरी छन्, न अंश मागेको छु, मलाई के को लोभ भाउजू?
ओहो हो, मेरो त छोराछोरी छन् नि यहाँ अंश खोज्ने। त्यही तिमीहरूलाई अंश बुझाउनको लागि त दाइले छोराछोरी नपाएको, मलाई थाहा छैन र?
त्यसरी नभन्नुहोस् भाउजू, छोराछोरी त पाउने होला नि त, पढे लेखेको मान्छे ढिलै छोराछोरी पाउँछन् भन्छन्।
पाउँछ नि यो आमर्दोले, पाउने भए त पहिले नै पाइहाल्थ्यो नि। बिहे गरेकै 3 वर्ष हुन लागिसक्यो, बाहिर केटी भएर होला नि घरको स्वास्नीले हेर्नु मन नलागेको।
के रे बाहिर अर्को केटी भएर रे? के हो तैँले भाउजूलाई उचालेको क्या हो?
मैले भाउजूलाई के भनेको छु र दाई, भाउजू नै के के भन्नुहुन्छ?
मलाई के आँखा तर हेरेर मैले के भनेको छु र? भन्नु नि आफ्नो बहिनीलाई। मैले त के भनेको छु र? छोराछोरी छैन त भनेको छु, अरू के भनेको छु र?
छोरा छोरी छोरा छोरी छोरा छोरी, जतिखेर पनि छोरा छोरी भनेको छ। छोरा छोरी पाउनलाई के त्यो मुसो हो? मुसो ती ब्याइरहनु पर्यो कि कुकुर जस्तो पाइराख्नु पर्यो? के छोरा छोरी भनेको छु? जहिले पनि छोराछोरी पाल्न सक्षम हुनुपर्छ, आफ्नो नकमाइ छ, छोराछोरी पाएर मात्र हुन्छ? कतिपल्ट भन्नु, पढाउनु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। सम्म छ खालि जतिखेर छोराछोरी चाहियो। छोराछोरी पाल्नु जानु पहिलो।
के भने दाई भाउजूलाई त्यसरी चित्त दुख्दैन?
ऊ त्यसको दाइलाई ठिक्क पारे कि बरु मलाई पहिलो जा भन्नुको साटो म नामर्दो छु, छोराछोरी भएन भन्नु नि।
के रे मलाई नामर्द रे?
नमर्द म,
दाई दाई के गरे भाउजूलाई? दाई ल ल ल दाई के गरे भाउजूलाई?
नमर्द म।
यसले गर्दा कुटा खाएको मैले, यसले गर्दा, यसले गर्दा।
तेरो बुद्धिले कुरा आएको, अरूलाई किन दोष लगाएको? जहिले पनि छोरो चाहिएछ, छोरी चाहिएछ, छोरा छोरी छोरा छोरी, जतिखेर छोरा छोरी। तेरो बाउले बालिदिन्छ छोरा छोरी पाएर।
दाई भाउजूको कुरा पनि त ठिकै हो नि त। अब दिदी बिहे गरेर गइहाले, म यहाँ छु, सन्तान पनि त चाहिएन र? सन्तान खोइ त?
अब मेरो छोराछोरी मात्रै नहोस् न, बिख खाएर मर्छु, बिख खाएर म।
मर मर, बिख खाएर मऱ्यो मर, झुन्डेर मऱ्यो भने मर।
भाउजू
लाग्छ मलाई।
आमा त मस्तले निदाउनु भएको छ, बाबुलाई फकाउनु पर्ने कि क्या हो?
छोरी, आमा सुते सुते गर्छ, कतिखेर उठ्ने हो, औषधि खुवाउनु पर्ने। कान्छी बहिनीले टाइम टाइममा औषधि खुवाउनु है भनेर भन्थे।
बा खालि कान्छी बहिनीको मात्रै कुरा गर्नुहुन्छ, मैले अघि नै आमालाई औषधि खुवाइसकेको छु त। अनि सुत्न दिनु आमालाई।
के थाहा छ छोरी मलाई, बहिनीले किनेको औषधि अनि उसैलाई थाहा होला भनेर भने नि।
बा एउटा कुरा भनौँ,
भन्न छोरी।
हजुरलाई नातिको कति माया लाग्छ बुवा?
के भन्छ यो? नातिको माया लाग्दैन मलाई? साउको भन्दा ब्याजको धेरै माया हुन्छ भन्छन्। त्यो त मेरो मुटुको टुक्रा हो।
दाइको बिहा गरेको 3 वर्ष भइसक्यो, अहिलेसम्म न छोरा न छोरी। अब दाइको बच्चा बुच्ची हुन्छ जस्तो लागेन मलाई बा। बहिनीलाई पनि यसरी राखेर हुन्न बा। जस्तो केटा भेटाए पनि उसलाई भिराएर पठाउनुपर्छ बा। अनि बुवा दाइको केही भर छैन, लास्टमा पाल्ने हजुरलाई यही छोरी त हो नि बा। बा आमालाई मजाले पाल्छु म, अनि घिउ भात खुवाएर नि बा।
तेरो पनि कुरो त ठिकै हो छोरी, तर त्यो बिचरा कान्छी बहिनीलाई कहाँ भिडाएर पठाउँ? अहिलेसम्म त्यसैले हेरेकै छ हामीलाई, साह्रै त्यही हो हाम्रो। आमा चाहिँले कुरो बुझिन, रिस मात्रै गर्छे। त्यो नभइदिएको भए बिचरा आमाको अपरेसन हुँदैन थियो, उहीँ मर्थे। ज्वाइँ त्यत्रो हुने खाने व्यापारी बिजनेस होला, खोइ त तँलाई 20,000 रुपियाँ पनि पत्याएन।
हजुरले ज्वाइँलाई विश्वास दिलाए पो पत्याउँथ्यो त, मेरै कुरा त ज्वाइँले पत्याएनन्। ज्वाइँलाई विश्वास दिलाउनै भए बा एउटा काम गर्नु पर्यो।
भन्न त भन्छ छोरी, मैले के गर्नु पर्यो? ज्वाइँले हाम्रो कुरा पत्याउँदैनन्, हामी यस्तो टालेको लुगा लगाउने थाङ्ने माग्ने छौँ।
बाले र आमाले टालेको लुगा लाए पनि यत्रो सम्पत्ति त छ नि बा। सर्लक्क यो सम्पत्ति मेरो नाममा गरिदिनु त बा, अनि त्यसपछि कसरी ज्वाइँले पत्याउनुहुन्न?
बहिनी छ, दाई छ, भाउजू छ, एक दिन न एक दिन त दाई भाउजू पनि छोराछोरी हुन्छन् होला नि। के भनेको छोरी तैँले?
त्यही भएर मलाई माइती आउन मन लाग्दैन बा, खालि मै नराम्रो हुन्छु। बरु आमाले जानेछ के बा, बहिनीलाई भिरबाट खसालेर आमाले ठिक्क पार्नु भएको थियो।
ए बहिनीलाई त आमाले पो भिरबाट धकेलिदिएको, म त आफै लड्यो होला भन्थेँ। धन्न प्रभु तपाईँको लीला, छोरी आमा बचाउनु खोज्छे, आमा छोरी मार्नु खोज्छे।
त्यही भएर त तपाईँको त्यही छोरी प्यारी छ बा, म त फाल्तु भइहालेँ नि।
बिचरा बहिनीले सुने जस्तो छ, उसले सुनेको भए कति चित्त दुखाउँछ।
खालि बहिनीको चिन्ता छ हजुरलाई, खालि बहिनीको चिन्ता। मेरो चिन्ता कहिले छ हजुरलाई? मलाई चित्त दुख्दैन? मेरो मन होइन? छोरी भन्ने भए खुरुक्क यो सम्पत्ति मेरो नाममा गरिदिनु, होइन भने आजबाट सम्झिनु हजुरले यो छोरी मरी भनेर।
मेरो बच्चा त नहोस्, यसले आज मलाई लतै हानेको छ, त्यसको खुट्टा ठडक्कै भाँचिजाओस्। त्यो डङ्किनीको छोरी मलाई कुट्यो, त्यसलाई घरबाट ननिकालोस् त, मैले जानेको छु। त्यसकी आमाहरूलाई औषध खुवाउनुलाई छोराछोरी नपाएको, मेरो छोराछोरी मात्रै नहोस् न, म त्यसलाई काट्छु काट्छु।
ए बुढा, तैँले पैसा तिर्न सकेन भने तेरो छोरी पठाइदिनु, म बिहा गर्छु। मेरो छोराछोरी पनि छैन, मैले अस्ति पठाइदियो भने होइन,
यहाँ गुलाबको फुल पनि किनेर राखिरहेको छु मैले। भ्यालेन्टाइन डे पनि गइसक्यो, यो फुल कसलाई दिने मैले? रेडी,
कसले दिएको यो गुलाबको फुल?
तिमीलाई भनेर ल्याएको भ्यालेन्टाइन डेमा। ओहो,
दिने भए अस्ति दिइहाल्थ्यो नि। भ्यालेन्टाइन डे गएको एक हप्ता भइसक्यो।
अस्ति दिन भनेर ल्याएको थियो, कहाँ पर्यो पर्यो, अहिले बल्ल बल्ल यहाँ सिरानी मुनि भेट्यो।
भेट्छ सिरानी मुनि। हिजो भर्खर मैले तन्ना मिलाएको थिएँ, मैले त देखेन।
ए यो भुइँमा खसिएको छ, त्यो कहाँ भेट्छ त तिमीले? अनि
खोइ मलाई थाहा छैन।
नरिसान डार्लिङ, कति रिसाएको हौ।
कुरा रिसाउने नरिसाउनेको होइन, रतन दाईको छोरा पाल्ने कि नपाल्ने?
त्यो अर्काको छोरा किन पाल्ने हामीले?
आफ्नो नभएपछि अर्काको छोरा भए नि पाल्नु पर्दैन?
हुन्न हुन्न हुन्न, त्यसलाई त पहिल्यै मलाई घाँटी दिएर मार्छु जस्तो छ। अब तिमीलाई पायो भने पायो, तिमीलाई पाएन भने छोडिदियो अब यो कुरा।
मैले पाउने भए किन यस्तो कुरा हुन्थ्यो? कि छोराछोरी पाउन अर्को ल्याउने हो? गुलाबको फुल पनि छ हातमा।
अर्को हुन्छ, बर मलाई केही चाहिँदैन, सबै तिम्रो नाममा छ। अब मलाई अर्को बुढो ल्यायो भने सब तिमीलाई कसरी चलाउनु मिल्छ चलाउनुहोस्, रिसाउनु पर्दैन। उसले छोरा छोरी पायो भने तिमीलाई पनि त राम्रो होला नि।
ए मलाई पनि राम्रो हुन्छ? त्यसो भए छोराछोरी पाउन अर्को बुढी ल्याउने होइन त?
ल्याउने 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 ल्याउने
ल्याउने होइन त? ल्याउने होइन त? ल्याउने होइन त?
नल्याउने नल्याउने नल्याउने।
ल्याउने होइन, ल्याउने होइन त? ल्याउने होइन त?
छोरा छोरा भनेलाई त के दिदी कानमा पक्रेर राई राई पाल्नुपर्छ।
के गर्नु बहिनी, त्यही नसकेर हेप्या होला।
छोरा मान्छेलाई चाहिँ के अनि दिदी, त्यो छोरा मान्छेले पाएको र छोरी मान्छेले नै पाएको हो त। छोरी मान्छे नभए सृष्टि चल्दैन, छोरा मान्छे धेरै फुर्ती लाउँछ।
हुन त हो नि बहिनी, लोग्ने मान्छेले यस्तो कुरा बुझ्दैनन्। कुरा बुझ्ने भए मेरो बुढो छोरो छोरो भनेर हिँड्थे त बहिनी। कुन दिन छोरा पाउने मान्छे घरमा भित्र होलान् भन्ने डर। बहिनी त पार्टीमा लागे मान्छे, यस्तो अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नुपर्छ है दिदीलाई।
आ दिदी पार्टी पनि उस्तै हो, कसैले केही गर्दैन। त्यहाँ पनि कस्ता कस्ता मान्छे हुँदो रहेछन् दिदी। बहु बिहा गर्नेहरूलाई कारबाही गरेर हेर्ने दिदी, उनीहरूले पनि दुई चारवटा बुढी ल्याए।
त्यसो भए अब जित्ने पार्टीले के गर्ला त बहिनी, चुनाव त आउँदैछ त।
खुलुत्तै हो दिदी, खुलुत्तै हो, जुनै पार्टी आए पनि केही गर्दैन। पछि भेटौँ है दिदी।
हे भगवान्, जसले जिते नि यस्तै रहेछ, पार्टीमा लागे मान्छे त यस्तो बन्छन्।
बाबु पहिला भन, भोट केमा हाल्छस्?
ए जसलाई हाल्यो नि के गर्नु,
यसपालिको भोट छ नि बाबु, मैले जहाँ भन् त्यहीँ हाल्नु तैँले।
जबरजस्ती हुन्छ दाइ। मेरो समस्या चाहिँ कहिले टारिदिन्छ नि?
मेरो पार्टीले जित्यो भने हेर तेरो समस्या दूर हुन्छ
घाममा गयो दाइ। यस्ता नेताहरू धेरै आए धेरै गए, धेरैले समस्या दूर गरिसक्यो। आफ्नो समस्या आफैसँग छ दाइ, गर्ने कसैले के होइन। बाउले पनि भोट हालेकै हो, हजुर पनि हालेकै हो, अब मैले हालेर के नै चाहिँ हुने हो र? जसलाई हाले नि त्यही हो दाइ।
भनेपछि तैँले मैले भनेको कुरा मान्ने छैन नि त। अबको दिनदेखि तेरो मेरो सम्बन्ध is the finish, is the सिद्धियो।
पार्टीको लागि हाम्रो सम्बन्ध छुट्याउनु दाइ, तिम्रो र मेरो के दुश्मन छ र? पार्टीको पछाडि धेरै लाग्नु हुन्न क्या दाइ, सबै पार्टी एउटै हो।
हेर बाबु, मेरो पार्टी सही छ, मेरो पार्टी एकदम सही छ, मेरो पार्टीको पछाडि तँ जानै पर्छ। तैँले भन्नुहुन्छ
जबरजस्तीले हुन्छ। हेर केटा हो, पार्टीमा लागेर मेरो आधा जिन्दगी सकियो। जो पार्टी भनेर लाग्छ उसको जिन्दगी सकियो।
सुन्यौ दाइ, सुन्यौ यो दिदीले के भन्दैछ सुन्यौ?
पार्टीमा लागेर अहिलेसम्म मेरो बिहे पनि भएको छैन, मलाई कसैले पत्याएको छैन।
किन दिदी?
चुप लाग न, चुप लाग, चुप लाग, कुरा सुन न कुरा।
पार्टीमा लागेपछि मान्छेले नाना थरी कुरा सोच्दा रहेछ, त्यही भएर बिहेको कुरा गरे कि केटाहरू भागिहाल्छ।
के भने पार्टीमा कसैले लभ गरेन?
ए दाजु के बोले भने?
बोल्ने चिज बोल्यो नि, के बोल्नु?
हो, यस्तै सोचाइ भएर मान्छेहरू मेरो नजिक पर्दैन।
म छु नि त, म छु, मसँग बिहा गर्ने हो, बिहा गरेर लिएर जान्छु।
ए दाजु, ए दाजु जाउँ दिदी, माइन्ड नगर्नु है।
के भन्छ?
यस्तो केटाहरू पार्टीमा लाग्छ भने कहाँबाट देशको विकास हुन्छ?
मेरो बिहे हुन लागेछ भिनाजु, दिदीलाई सम्झाइदिनु।
के भनेर सम्झाउनु? बहिनीको बिहा हुन लाग्छ भन्ने नि।
त्यस्तो होइन भिनाजु, दिदीले मलाई के के भन्नुहुन्छ।
के भन्ने दिदीले?
दिदीलाई सोध्नु न।
त्यसको बानी नै त्यस्तै हो, साललाई लिएर हिँड्न ला भने होला होइन?
मलाई थाहा छैन भिनाजु, मेरो बिहे चाहिँ नबिग्रोस्।
मैले तिम्रो बिहा के बिगारिदिने? कुन चाहिँ नि केटा हो, ल्याउ न म भनिदिन्छु।
पहिला त मसँग मायाले कुरा गर्नुहुन्थ्यो भिनाजु, अहिले किन रिसाउनु भएको?
मायाले कुरा गर्दा कुरा अर्कै हुन्छ, अनि के मायाले कुरा गर्ने?
बाहिर यसो अर्को केटी भेट्नुभयो क्या भिनाजु?
के गर्नु त, आफूलाई तोड्छ, छोरा छैन आफ्नो, तिमीले छोरो पाइदिने होइन के अरे?
छि, के भन्नुभयो भिनाजु? बिहे नगरेको कसरी छोरा पाउने?
तिमीले नपाएर के गर्ने, अरूले पाइहाल्छ नि।
ए भिनाजु, छोरी चाहियो?
चाहियो नि त, चाहियो नि।
बिगार बिगार मेरो घर बिगार पाइदिए छोरो। आफ्नो बहिनी भए पो कुरा बुझिस्, दिदी घर भानु हुन्न भनेर। सौतिनी बहिनी कहाँ कुरा बुझिस्?
जे पाइ त्यही नभन्नु दिदी।
भन्न दे, भन्न दे, भनोस्, जे मन लाग्छ त्यही भनोस्।
तपाईँ नै भन्नु न, मैले के भन्नु? तपाईँलाई छोरा चाहिएको छ?
चाहिएछ त के गर्छस्? भित्तामा टाउको हानेर फुटाउँछस्?
मेरो टाउको चाहिँ होइन, कसको टाउको फुटाउँछ अनि थाहा होला।
फुटा नि त फुटा, आइज मेरो टाउको फुटा।
म जान्छु भिनाजु।
किन जान्छस्, बस्न। भिनाजुको प्यारी साली, भिनाजुलाई छोरा चाहिएको छ, छोरा पाइँदैन?
मलाई नभन्नु दिदी, मेरो बिहे हुन लागेछ।
बिहे त हुन लाग्छ, थाहा छ त। तेरो बिहेमा म पनि नाच्न पर्ने हो कि क्या हो? साली भिनाको जोडा कस्तो मिलेको छ।
दिदीको पारा यस्तै हो भिनाजु, के गर्नुहुन्छ मलाई थाहा छैन।
यसलाई त यसरी हुन्न के, यसलाई त ल ल ल, यस्तो ठाउँ आइमा के कुरा गर्ने? त्यही भएर त अर्को ल्याउनु पर्यो।
अरू जेसुकै गर्नु, अर्को बिहे गर्ने कुरा चाहिँ नगर्नु। अहिले बिहे गर्ने उमेर हो यो?
हुन्छ भने हुन्छ, गर्दैन के गर्दैन हे धेरै। अब तिमीलाई छोराछोरी चाहियो भन्छ, अब तिमीलाई नै छोराछोरी चाहियो भनेको भएर त मैले हुन्छ भनेको नि त।
मैले अर्को बिहे गर्नुहुन्छ भनेको छ, नचाहिने कुरा नगर्नु है।
अब मैले पनि अर्को बिहा गर्नु त क्या भनेको छ र त? ए तिमी पनि
वाह वाह वाह, क्या राम्रो जोडी, वाह वाह वाह। ओहो, दुईजनाको बिचमा एउटा चट्ट परेको चाहिँ बिचमा एउटा छोरा भए भएदेखि कस्तो हुन्छ तिमीहरूको बाबा।
अब छोरै चाहिन्छ भने छैन र दाइ, छोरी भए पनि हुन्थ्यो, आफ्नो कर्ममै छैन यहाँ।
कर्ममा छ नि, वासै गर्दैन। तिम्रो बुढीले केही भनेन?
खोइ रन दाइ, मलाई त केही भनेको छैन।
किन भनेन? अस्ति भने होइन मैले, रतन दाईको छोरा राख्ने कि नराख्ने?
मेरो छोरा राख्दा पनि सम्पत्ति खान्छ जस्तो गर्छ, के गर्ने?
कुरा सम्पत्तिको होइन रन दाइ, त्यो छोरालाई डर लाग्दो छ क्या, होइन त बुढी?
खै थाहा छैन मलाई।
मेरो छोरा बाघ हो र त्यस्तो चम्चनलाई, भालु हो र त्यस्तो गर्नेलाई, त्यस्तो फेसनै त्यस्तो हो क्या आजकलको फेसनै त्यस्तो हो। हाम्रो पाला पो जस्तो लाए पनि हुन्छ, आजकलको त्यस्तै हो फेसन।
मैले भनेको त हो नि रतन दाई, मेरो बुढा डराउनुहुन्छ।
डराउनु पर्दैन त, मार्यो भने के गर्ने? आजकलको मान्छेको विश्वास गर्नुहुन्छ?
बाबा विश्वास गर्नु पर्दैन, मेरो छोरा पनि गुन्डा, म पनि गुन्डा। ल तिमीहरूलाई हुने कुरा पत्दैन, आजकल त्यस्तै हो। भोलि पर्सि मरेपछि कसले दागबत्ती दिन्छ, म पनि हेरौँला नि।
हे रन दाइ, त्यस्तो कुरा नगर्नु, मर्ने भनेको कसले थाहा हुन्छ र? को अगाडि मर्छ को पछाडि मर्छ त्यो थाहा हुन्छ?
ए राकेश, थाहा हुन्छ आजकल सबै कुरा थाहा हुन्छ। म जस्ताको साथीहरू गइसक्यो, तर म जस्ताको अहिलेसम्म पनि चट्टान जस्तो म अहिले चाहिँ।
फुर्ती नगर, फुर्ती नगर रन दाइ, त्यस्तो प्लेन त अस्ति सुतेको सुते गर्यो।
ए त्यस्तो कुरा नगर, जाउँ हिँड्नु।
पक्का पक्का फाइनल कुरा गर, मेरो छोरा राख्ने कि नराख्ने?
हामी बुढाबुढी घरमा सल्लाह गर्छु अनि तिमीलाई सल्लाह गरौँला है। जा बुढी।
यस्ताले के राख्छ त्यो, फुर्ती मात्रै गर्छ।
छिटो गर छिटो गर, गाडीमा तेल सस्तो छैन। तिमी जान्छौ कि म जाउँ?
ज्वाइँ साहब, रात परिसक्यो, आज यतै बस्ने कष्ट गरे कसो होला?
मेरो सट्टा बसिहाली नि छोरी, म किन बस्न पर्यो?
भ बा भ, ज्वाइँलाई यहाँ बस्नै मिल्दैन।
थाहा छ छोरी, मलाई थाहा छ ज्वाइँलाई यहाँ केही मिल्दैन। न ओढ्ने ओछ्याउने गतिलो छ, न खानपिन राम्रो हुन्छ, न टोयलेटै गतिलो छ। तैपनि आमा त्यत्रो बिमारी भएर भर्खर तङ्ग्रेकी छ, अहिले दबाई खाएर सुतिराखेकी छ। ज्वाइँको मुख हेर्छु भन्थे।
किन हेर्नु मेरो मुख? छोरीको मुख हेरेर अघाउनु भएन बा आमा?
होइन, किन मलाई मात्रै भन्नुहुन्छ हजुर? किन म माइत आउन हुन्न र?
हुन्छ, जति भने पनि हुन्छ, यही माइतमै घरजम गरेर बसे पनि हुन्छ। तिमीलाई त यहाँ म जस्तो श्रीमान होइन, घर ज्वाइँ बनी श्रीमान चाहिने।
के भन्नुभएको ज्वाइँ साहब हजुरले? मेरो छोरी त भाग्यमानी हो, हजुर जस्तो श्रीमान पाई।
तर म त अभागी रहेछु नि, टाउको फुटाउनु भएन, अरूले जस्तो दसवटा स्वास्नी बिहा गर्नु भएन।
होइन, हजुरलाई इच्छा छ भने गर्दा भइगयो त।
तँ किन जान्ने हुन्छ छोरी? ज्वाइँ साहबले यस्तो मिठो कुरा गर्नुभएको छ, ठिकै त भन्नुभएको नि। हामी जस्तो गरिबको छोरी उस्तै भए अर्कै बिहे गरिसक्नुहुन्थ्यो।
कुकुरलाई घिउ नपचेपछि के गर्नु? यसले यस्तो कुरा बुझ्ने भए पो हुन्थ्यो।
बुझेछु हजुर, बुझेछु, राम्ररी बुझेछु। बुझ्नुभयो नि बा, ज्वाइँ किन रिसाउनु भएको भनेर? मैले अघि त्यतिकै भने हो र।
तैँले कुरा केही बुझ्दिनस् छोरी, ज्वाइँ साहबले बुझ्नुहुन्छ। ज्वाइँ साहब, यो गाउँको अलिकता जग्गा जमिन, यही एउटा थोत्रे घर, छोरी मेरो नाममा पास गर्दे भन्छे। छोरो छ, बुहारी छे, कान्छी छोरी छे, के भन्लान् मलाई यिनीहरूले? त्यही पनि जायदाद सबै यसको नाममा छ। यसले सबैलाई चित्त बुझाएर हुन्छ भन्यो भने हुन्छ।
हो, यही कुरा मन पर्दैन मलाई। अर्काको सम्पत्तिमाथि लोभ छैन मलाई। एउटा छोरो छ, त्यही काफी छ मलाई। मलाई अर्काको सम्पत्ति खाएर सन्तानलाई खिया लाउनु छैन। त्यहाँमाथि मलाई नपुग्दो के नै छ र? के गर्नु यो गाउँको भित्ता पाखा लिएर?
हजुरको लागि पो पाखे भित्ता हो त, मेरो लागि स्वर्ग हो स्वर्ग।
धनीमनीको मन कस्तो हुन्छ मलाई थाहा छैन र? आमालाई अपरेसन गर्ने 20,000 रुपियाँ नभएर म कति रुनु पर्यो। धन्न कान्छी छोरीले कहाँ गएर कसरी ल्याएर आमाको ज्यान बाँच्यो। यस्तो दयालु भगवान जस्तो ज्वाइँ, तैँले भनेको भए ज्वाइँले दिनुहुन्न थियो 20,000 रुपियाँ।
मैले हजुरलाई भनिनँ र?
म व्यापारी बिजनेसम्यान, 10वटा कुरा मलाई कहाँ थाहा हुन्छ? भन्यो कि भनेन के थाहा मलाई? जान्छु कि बस्यो?
ज्वाइँ साहब, जे जस्तो भए पनि आज यतै बस्नुपर्छ। कहिले ससुराली बस्नु भएको छैन हजुरले।
गाडी छ मेरो, 2 घन्टामा पुग्छु घर म। भोलि आइतबार मिटिङ छ मेरो, जान्छु म।
ज्वाइँ साहब, ए ज्वाइँ साहब, रात परिसक्यो, यतै बस्नु पाए हुन्थ्यो। ए छोरी, जा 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 नानी जा, ज्वाइँ रिसाएर हिँड्नुभयो।
जान त जान्छु बा, मैले भनेको कुरा विचार गर्नु होला। अहिले ज्वाइँ रिसाएर जानुभएको छ, म अहिलेको लागि लाग्छु है बा।
छोरी राम्रोसँग जा है, राम्रोसँग जा, ज्वाइँले पर्खिनु भएको छ, पर्खिनु भएको छैन। हुने खाने ज्वाइँ चेला हुनु पनि केही रहेनछ भगवान्। आज एक रात यतै बस्थे भए के बिग्रिन्थ्यो?
बा, आमालाई औषधि खुवाएको हो?
खै दिदीले खुवायो अरे, अरू कुन कुन खुवाउनु पर्ने हो मलाई राम्रोसँग थाहा छैन।
अहिले कुन कुन खान्दिनी म भनौला नि बा। यसरी सुताइराख्नुहुन्न, बोलाइदिया भए हुन्थ्यो।
खै औषधिको निसाले हो कि सुत्या सुतै गर्छे, अहिले उठ्ले नि,